नमस्कार, म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको अध्यक्ष। र यसरी आज हामी यहाँ तुङसुङ चिया बगानमा आइपुगेका छौँ र उहाँहरूको यो सेल्फ हेल्प ग्रुप अनि समाजहरूले जुन आज यहाँ एउटा अवेरनेस प्रोग्राम गरिदिनु भयो, त्यसको निम्ति हामी उहाँहरूप्रति आभार व्यक्त गर्दछौँ। र यो गोर्खा च्यारिटेबल हस्पिटलको औचित्य हामी बुझाउँदै चारैतिर घुमिरहेका छौँ र आज यहाँ आइपुगेका छौँ। यो गोर्खा च्यारिटेबल हस्पिटल के हो र किन चाहियो भन्ने बारेमा बुझाउँदै हिँडिरहेका छौँ। र सिलगढीमा हाम्रो मान्छेहरूले ट्रिटमेन्ट गराउनु पर्दा धेरै असुविधा छ। हाम्रो मान्छेहरू धेरै ठगिनु परेको छ, धेरै लुटिरहेको छ। र त्यसैको विकल्प स्वरूप हामीले यो गोर्खा च्यारिटेबल हस्पिटल स्टार्ट गर्दैछौँ र यो यसको प्रचार भइरहेको छ अहिले। यो हस्पिटल मात्र सिलगढीमा एउटा यस्तो हस्पिटल बनिन लागेको छ, जसमा जम्मै डिपार्टमेन्टको डक्टरहरू हामीसँग रहन्छ अनि 90% डक्टरहरू नेपाली डक्टरहरू हुने। अनि यो हस्पिटल ट्रस्टले चलाउने हुनाले यहाँनिर कुनै किसिमको कमर्सियल बाटो यो हस्पिटलले जिन्दगीमा पक्रिन सक्दैन। हाम्रो आफ्नै प्याथोलोजिकल ल्याब हुन्छ अनि हाम्रो हस्पिटलको साथसाथमा एउटा भवन निर्माण गर्ने प्रोजेक्ट छ र त्यो भवनमा बिमारीको परिवारहरू कम्ती खर्चमा बस्न सक्छन् अनि त्यहीभित्र पनि उहाँहरूले चाहेको खण्डमा खाना बनाएर खान सक्छन् र कम्युनिटी किचनको प्लान पनि हामीले राखेका छौँ। र त्यो कम्युनिटी किचनमा कम्ती पैसामा बिहानको खाजा, दिनको खाना र रातिको खाना एउटा परिवारले खान सक्छ। र त्यसरी नै यो हस्पिटलमा मात्रै जम्मै डिपार्टमेन्टको डक्टरहरू एभाइलेबल रहनेछ र यो ट्रस्टले चलाउने हुनाले यो एकदमै सस्तोमा यसमा ट्रिटमेन्ट हुन्छ र यसमा तपाईँहरू सम्पूर्ण सम्पूर्ण आएर जोडिदिनु पर्यो। तपाईँहरूको सहयोग र तपाईँहरूको मायाले मात्र यो हस्पिटल बनिनु सक्छ। र यो हस्पिटलको साथसाथमा हामीले, तपाईँहरूले देख्नुहुँदैछ, एउटा अर्को ब्यानर पनि लिएर हिँडिरहेका छौँ, हिमालयन वेलफेयर अर्गनाइजेसन। त्यो चाहिँ के भने असहाय बिमारीहरू अहिले मेडिकल कलेजमै जान बाध्य छ र ती बिमारीहरूले एडमिट भइसकेपछि पनि सबै दबाईहरू पाउँदैन र उनीहरूले किन्नुपर्ने हुन्छ। मेडिकल कलेजमा नपाएको दबाई बाहिरबाट किन्नका लागि बिचराहरूकोमा पैसा हुँदैन। कतिवटा टेस्टहरू बाहिरबाट गर्नु भन्छ, उनीहरूकोमा पैसा हुँदैन। अनि मेडिकल कलेजमा चाहिएको ब्लड नपाएको खण्डमा हामीले सिलगढीमा कहिले रोटरी, कहिले लायन्स क्लबबाट पनि ब्लड दिलाउनु पर्छ र त्यो ब्लडहरू हामीले लायन्स क्लब वा रोटरीबाट दिलाउँदा, हामीले हाम्रै कार्डमा दिलाउँदा पनि त्यहाँनिर 550 रुपियाँ लाग्छ त्यो ब्लडको, त्यो टेस्ट गरेको पैसा। त्यो पनि हुँदैन बिमारीको परिवारसँग। अनि कतिवटा बिमारी त्यहाँनिर ट्रिटमेन्ट गर्दा गर्दै एक्सपायर हुन्छन्, उनीहरू बित्छन्, तर त्यो डेड बडी फर्काएर लाने उनीहरूकोमा पैसा समेत हुँदैन। त्यस्तो असहायहरूलाई सहयोग गर्नलाई हामीले यो हिमालयन वेलफेयर अर्गनाइजेसन गठन गरेका छौँ र तपाईँहरू यसमा जोडिन सक्नुहुन्छ। र जबसम्म यो गोर्खा च्यारिटेबल हस्पिटल बनिँदैन, तबसम्म तपाईँहरूको गाउँमा पनि यहाँनिर बिमारीहरू परेको खण्डमा, तपाईँहरूले बिमारीहरूलाई सिलगढी लिएर आउनु परेको खण्डमा, तपाईँहरूलाई त्यहाँनिर सिलगढीको नर्सिङ होमको ज्ञान छैन, तपाईँहरूलाई त्यहाँनिर डोर्याइदिने मान्छे छैन, तपाईँहरूले डक्टर चिन्नु भएको छैन अथवा डक्टरको एपोइन्टमेन्ट पाउनु भएको छैन अथवा त्यहाँनिर ब्लडको आवश्यकता पर्यो भने पनि तपाईँहरूले हाम्रो हेल्पलाइन नम्बर 9851260369, यो नम्बरमा तपाईँहरूले हामीसँग सम्पर्क गर्नुभयो भने हामी तपाईँहरूलाई 24 घन्टा सहयोग गर्ने वचन दिँदै सम्पूर्ण सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावलाई हामीसँग आएर जोडिदिने म अपिल गर्दछु। धन्यवाद।